एकदम यो काँक्रालाई यो खरानी एकदम राम्रो हुन्छ। तपाईँले हाल्नुहोस्, एकचोटि विचार गर्नुहोस् कतिको फल्छ, कतिको राम्रो हुन्छ, त्यही थाहा हुन्छ।
पिना पनि हालेका छौँ। पिना भने थोरै चाहिँ हाल्नुपर्छ, धेरै हाल्नुहुन्न।
हेलो नमस्ते, आज म हजुरहरूलाई यो भक्तपुरी लोकल काँक्रोमा हामीले कस्तो खालको मलहरू हामीले एकदम राम्रो तरिकाले हामीले हाल्यो भने काँक्रो एकदम राम्रो हुन्छ, धेरै काँक्राहरू फल्छन्। मैले अब यो भक्तपुरी लोकल काँक्रो आज म बेर्ना सार्न गएको छु। मेरो भिडियो तपाईँहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला भन्ने आशा गर्दछु। मन परे लाइक, कमेन्ट अनि सेयर पनि तपाईँले गर्नुहोला। हेर्नुहोस्, यो अब आज मैले भक्तपुरी लोकल काँक्रो सार्न गएको छु। हेर्नुहोस्, आज हामीले यो भक्तपुरी लोकल काँक्रो सार्नु अघि हामीले जग्गाको छनौट हामीले गर्नुपर्छ। हेर्नुहोस्, यसरी चारैतिरबाट हावा खेल्ने सहित बिहानदेखि त बेलुकासम्म सूर्यको प्रकाश घाम लाग्ने जग्गामा हामीले छनौट गर्नुपर्ने हुन्छ यो काँक्रा खेती लगाउने ठाउँ। हेर्नुहोस्, यसरी मैले यो ट्याक्क मजाले जोतेर राखेको थिएँ दुई चार दिन। जोतेर यसरी मजाले राखिसकेपछि मैले यसमा यो खाल्टो पारेको छु। एक हात खाल्टो बनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, ट्याक्क यसरी हेर्नुहोस्। ल हेर्नुहोस्, खाल्टो मजाले पार्नुपर्छ किनकि हामीले मलहरू हाल्नुपर्ने हुन्छ यसमा धेरै। हेर्नुहोस्, हामीले अब यो बाख्राको मल, बाख्राको जुत्तो हाल्न गएका छौँ। हेर्नुहोस्, एकदम यसरी यो मल हाल्दा एकदम राम्रो हुन्छ। हेर्नुहोस्, जति मल हाल्यो त्यति राम्रो हुन्छ। हामीले काँक्रा धेरै फलाउनु छ। हेर्नुहोस्, पहिला हामीले यस्तो यस्तो खालको मल हाल्नुपर्छ। हामीले यसरी यो बाख्राको मल हालिसकेपछि अब हामीले यो कुखुराको सुली हाल्छौँ। हेर्नुहोस्, सलक्क हामीले खाल्टोमा हेर्नुहोस्, सबै खाल्टोमा हामीले यो बाख्राको मल हाल्यौँ। हेर्नुहोस्, यो बाख्राको मल पनि हामीले यो ठ्याक्क लाग्ने तरिकाले हामीले हालेका छौँ। यो हामीले यो बोरामा हालेर पानी हालेका थियौँ। पानी हालिसकेपछि यस्तो हुन्छ। हेर्नुहोस्, यी एकदम यो कमल हुन्छ, यी यस्तो खालको मल हुन्छ। हेर्नुहोस्, यी कुखुराको सुली हाल्न गएका छौँ। हेर्नुहोस्, गएका छौँ। कुखुराको सुली पनि ट्याक्क यसरी हाल्नुपर्छ, ट्याक्क ए ट्याक्क यसरी तपाईँले हाल्नुपर्ने हुन्छ। हामीले यसरी यो कुखुराको मल पनि हामीले खाल्टोमा हाल्यौँ। आफूले कहाँ पर्ने आफूले भिडियो खिच्ने भएको छ। खरानी पनि हालेका छौँ। एकदम यो काँक्रालाई यो खरानी एकदम राम्रो हुन्छ। तपाईँले हाल्नुहोस्, एकचोटि विचार गर्नुहोस् कतिको फल्छ, कतिको राम्रो हुन्छ, त्यही थाहा हुन्छ। ट्याक्क यसरी हामीले बाल्टीमा
र हामीले यो पिना पनि हालेका छौँ। पिना भने थोरै चाहिँ हाल्नुपर्छ, धेरै हाल्नुहुन्न। 200-300 ग्राम जति हाल्नुपर्छ हामीले।
पिना हालिसकेपछि अब हामीले यो मेन कुरा भनेको हामीले डिएपि र पोटास अनिवार्य हाल्नुपर्ने हुन्छ। हामीले अब पोटास हालेका छौँ। हेर्नुहोस्, यसरी मजाले यो पिना र यो खरानीमा ट्याक्क मोलेर मजाले हाल्नुपर्ने हुन्छ। करिब आधा हाल्न गएको छु म। यसै गरी गेडे मल पनि हामीले हाल्नुपर्नेछ, आधा आधी हाल्यौँ। यो खरानी, पोटास, पिना र गेडे मललाई हामीले मजाले मोल्नुपर्ने हुन्छ। यसरी मजाले हेर्नुहोस्, एकदम मजाले मोल्नुपर्ने हुन्छ। यसरी हामीले मोलिसकेपछि हामीले यो खाल्टोमा त्यही खाल्टोमा यसरी एक मुठी जति हालिदियो हुन्छ, धेरै हाल्नु पर्दैन, एक मुठी जति हालिदिनुपर्छ। अब हामीले यसमा यो अहिले जुन मैले खरानी, पोटास, पिना र गेडेमल सर्लक्क सबै खाल्टोमा हामीले हालेका छौँ। यसरी यति हालिसकेपछि अब यीलाई मजाले अब यो जुन हालेको ठाउँलाई यसरी यो मललाई मजाले हामीले फिट्नुपर्ने हुन्छ, एकदम मजाले फिट्नुपर्ने हुन्छ। जति मजाले फिटियो त्यति नै राम्रो हुन्छ। यसरी हेर्नुहोस्, यसरी मजाले फिट्नुपर्छ है एकदम। हेर्नुहोस् यसरी मजाले फिटियो। हामीले यसरी सर्लक्क यो खाल्टोमा मलहरू सर्लक्क फिटिसकेपछि हामीले अब एउटा काम गर्नुपर्छ, के भन्दाखेरि अब सर्लक्क मजाले भिज्ने तरिकाले पानी हाल्नुपर्छ। यसरी पानी हालिसकेपछि एक दुई हप्ता हामीले यत्तिकै छोड्नुपर्ने हुन्छ। आज हामीले काँक्रा सार्दैछौँ। हेर्नुहोस् यो गिलासमा एकदम काँक्रो राम्रो हुँदो रहेछ। ल हेर्नुहोस्, अरू तोप्लामा भन्दा यो गिलासमा हाल्न पनि सजिलो, ठ्याक्कै यो खनाउनु पनि सजिलो। पानी हालिदियो ठ्याक्कै एकचोटि, पानी हालिदिइसकेपछि सर्लक्क भिज्छ अनि ठ्याक्कै हालिदियो। आज मैले काँक्रा सार्न गएको छु। हेर्नुहोस् ल, हेर्नुहोस् हामीले यसरी ठ्याक्क यो पतेलामा पतेला ओछ्याएर यसरी राख्दा एकदम राम्रो हुन्छ। पानी पनि सुक्दैन, यसलाई काँक्रालाई पनि रोग पनि कम लाग्छ। हेर्नुहोस् यसरी हामीले काँक्रा सारियो। हेर्नुहोस् हेर्नुहोस् एउटा गिलासमा यति सानो खालको यो कपमा यति राम्रो बिरुवा। ल हेर्नुहोस् यी ट्याक्क हामीले यसरी सारिएको छ काँक्रा। ट्याक्क यसरी पतेला यसरी गरिदिएपछि धेरै राम्रो हुन्छ। हेर्नुहोस् यसमा दुईवटा छन्, यो अलिकति तोप्ला, यो गिलास अलिकति ठुलो छ तर जरा हालिसकेर चाहिँ हेर्नुहोस् ठ्याक्क यसरी हेर्नुहोस् ठ्याक्क पतेलालाई छोडिदियो। पानी पनि कम भयो भने चाहिँ यसरी होइन, पानीको निकास पानीको स्रोत कम छ भने यसरी हामीले ठ्याक्क छापा हाल्न सक्छ, छापा हाल्न सकिन्छ। हेर्नुहोस् यसरी ठ्याक्कै यो पतेलाको छापा यसरी हालेपछि पानी पनि कम भए नि हुन्छ, मल पनि हुने भयो। हामीले काँक्रा सारिसकेपछि जहिले पनि यसरी घुमाएर हाल्नुपर्छ, यसरी चट्ट मजाले घुमाएर हाल्नुपर्छ।
किसान साथीहरू, तपाईँले पनि यस्तै मलहरू हाल्नुभयो भने काँक्रा एकदम राम्रो हुन्छ। यस्तै मल हाल्नु होला है।
हामीले यसरी यो पतेला हालेपछि पानी हालेको पानी पनि सुक्दैन, मल पनि हुन्छ। यसरी अहिलेको यो हिउँदोमा यसरी काँक्रो लगाउँदा एकदम राम्रो हुन्छ। र अलिकति खाल्टोभन्दा अलिकति उच्चभन्दा अलिकति खाल्टो बनाउनुपर्छ। अहिले खाल्टो बनाउँदाखेरि पानी चिस्यानको मात्रा रहिरहेको छ, त्यसैले हामीले अलिकति खाल्टो जस्तो, थोरै खाल्टो जस्तो बनाउनुपर्छ। यस्तो खाल्टो यतिको खाल्टो बनाउनुपर्छ।